खरसाङ।
नमस्कार, यहाँलाई नमस्ते खरसाङ च्यानलमा स्वागत जनाउँदछु। यहाँलाई हामी विभिन्न कार्यक्रमहरू प्रसारण गर्ने गर्दछौँ। विभिन्न ठाउँमा आयोजना भएको कार्यक्रमहरू पनि यहाँहरूलाई हामी प्रसारण गर्ने गर्दछौँ। यही क्रममा अहिले हामी छौँ रोहिणी को एउटा गाउँ चिसोपानी, जहाँ चाहिँ महिनाव्यापी रूपमा धार्मिक कार्यक्रम आयोजना गर्ने भएको यहाँ हामीले जानकारी पायौँ र यो अनुष्ठानमा के कस्ता कार्यक्रमहरू रहेको छ, आउनुहोस् अवलोकन गरौँ। यसरी नै अहिले हामी माझ हुनुहुन्छ यो आयोजना भइरहेको पूजाको मूल सचिव पेमा लामाज्यू। आउनुहोस्, उहाँसित पनि यो पूजा विषयमा हामी केही कुराकानी गरौँ। जुन चाहिँ महिनाव्यापी पूजा आयोजना भइरहेछ नि तपाईँहरूको, यो आयोजनामा चाहिँ कस्तो कस्तो कार्यक्रमहरू रहेको छ हामीलाई जानकारी गराइदिनुहोस् न।
यस पूजाको कार्यक्रमको विवरणहरू यहाँहरूलाई हामी सुनाउन गइरहेछौँ। तारिक 17 जुलाई 2019 बुधबार, श्रावण 1 गते 2076 बिहान समय 8 बजे कलश यात्रा आरम्भ भयो। अनि आजकै दिन प्रथम 17/7/2019देखि 27/7/2019सम्म साउन 1 गतेदेखि 11 गतेसम्म प्रत्येक दिन समय दिउँसो 2 बजी 5 बजी 2 बजीदेखि 5 बजीसम्म कथा वाचन महाशिव पुराण र बेलुकी 7 बजीदेखि राति 9 बजीसम्म महात्मा भजन कीर्तन साथै ज्ञान मञ्च प्रश्नोत्तर गोष्ठी। र दोस्रो चरणमा दोस्रो 29 तारिक 7/2019देखि समय दिउँसो 2 बजीदेखि 5 बजीसम्म कथा वाचन भानुभक्तीय रामायण। यसपालि चाहिँ भानुभक्तीय रामायणलाई चाहिँ विशेष महत्त्व दिएर योपालि रामायण कथा हुने भएको छ। र बेलुकी 7 बजीदेखि राति 9 बजीसम्म महात्मा भजन कीर्तन साथै ज्ञान मञ्च। अनि तेस्रो 8 तारिक 8 अगस्त 2019देखि 14 अगस्त 2019 तथा श्रावण 29 गतेदेखि 2076देखि 29 गते 2076सम्म प्रत्येक दिन समय दिउँसो 2 बजीदेखि बेलुकी 5 बजीसम्म कथा वाचन श्रीकृष्ण कथा। यसै गरी प्रत्येक दिन बिहान समय 6 बजीदेखि 7 बजीसम्म श्री महाशिव विद्यानाथ धामको नित्य पूजा अर्चना। बिहान समय 7 बजीदेखि 10 बजीसम्म मण्डप पूजन, 108 शिवलिङ्ग पूजा एवं जलाभिषेक। र बिहान 10 बजीदेखि 12 बजीसम्म पाठ रामायण। र चौथोमा श्रावण महिनाको प्रत्येक सोमबारको दिन महाशिव रुद्राभिषेक। र दिनाङ्क 15 अगस्त 2019मा अथवा 30 गते 2076मा पूर्ण आहुति। र यसमा प्रमुख कथावाचक हुनुहुन्छ पण्डित श्री प्रशान्त कृष्ण पराकुञ्ज श्रीधाम वृन्दावनबाट। र दोस्रो पण्डित हुनुहुन्छ पण्डित श्री कृष्ण खतिवडा नेपाल। र तेस्रोमा हुनुहुन्छ पण्डित श्री रोहित वशिष्ठ भट्टराई श्रीधाम वृन्दावनबाट।
अनि यो जुन चाहिँ एक महिनाव्यापी यो पूजा आयोजना गर्ने जुन चाहिँ विचार थियो नि, यो कसरी आयो तपाईँहरूलाई?
र यहाँ यसरी एउटा यो धेरै वर्ष पुरानो 1930 सालको भनेर, अब हामी त त्यति बेला जन्मिएको पनि थिएन, 1930 सालमा स्थापित भएको एउटा यहाँ शिला थिएछ। र हामीले यसलाई चाहिँ हामी अब चालपाएदेखि यता चाहिँ बिस्तारै बिस्तारै पूजाहरू बिहान बेलुका साधारण रूपले पूजापाठ हुने गर्थ्यो। र सालमा एकपल्ट चाहिँ हामीले यो शिवरात्रि गर्ने गर्थ्यौँ। र हिजो अस्ति मात्रै आजभन्दा 2 महिना अगाडि यो वृन्दावनबाट आउनुभएका जो पण्डित सुदर्शन उपाध्याय, जो चाहिँ शिला जहाँनिर उत्पत्ति भएको छ, शिवलिङ्ग भएको छ, त्यहाँनिर चाहिँ उहाँहरू आएर यसो खोजबिनको लागि आउनुभएको रहेछ। र आउँदाखेरि उहाँले यहाँनिर सोधीखोजी गर्दाखेरि उहाँले एउटा शिला भएको यहाँनिर मन्दिर देख्नु हुँदाखेरि र उहाँले यहाँको व्यक्तिहरूसँग भेट गर्ने चेष्टा गर्नुभयो र हामीसँग भेट गरेर उहाँले भन्नुभयो कि यहाँ त एउटा शिला रहेछ, यो शिलालाई यत्तिकै राख्नु हुँदैन र यो शिलाको लागि चाहिँ हामीले पूर्ण मतलब जीर्ण उद्धार गर्नुपर्छ, यसलाई एउटा ठुलो विराट मन्दिर बनाउनुपर्छ। र यसको लागि चाहिँ सबभन्दा पहिला सुरु हामी एक महिनाको पूजा लाउने विचार छ र तपाईँहरूले हामीलाई एउटा भोलिन्टियरको रूपमा खटिदिनुपर्छ र हामीलाई सहयोग गर्नुपर्छ भन्ने हुँदा हामी पनि यहाँ अब यो त अब सानो गाउँ थियो, अब चिसोपानी ठुलो एउटा तल पुच्छरदेखि लिएर माथिसम्म त ठुलै छ र हामी यो मध्य चिसोपानीमा चाहिँ यो मन्दिर स्थापित भएको हुनाले गर्दाखेरि हामी मात्रै त अलिक कम्ती परिवार छौँ। त्यसले गर्दाखेरि हामी तल्लो चिसोपानी, माथिल्लो चिसोपानी र मध्य चिसोपानी मिलाएर संयुक्त रूपमा एउटा कमिटी बनायौँ र कमिटी बनाए पश्चात चाहिँ हामी सबैजना एग्री भयौँ, पण्डितहरूको कुरालाई हामीले एक्सेप्ट गरेर र यो पूजा लाउने हाम्रो पनि एउटा राम्रो एउटा मतलब विचार भयो।
कसलाई याद आयो? माइली श्रीमती याद आयो होइन।
त्यसैले आजदेखि सुरु हुन गइरहेछ।
त माइली श्रीमतीलाई, माइली रानीलाई बोलाएछन्, हेर माइली रानी, तिमीले म के गर्छु, मेरो यो अन्तिम के तिमी मसँग जान्छौ भन्दा माइली
अनि हाम्रो खरसाङ क्षेत्रका भक्तजनहरूलाई कमिटीको पक्षबाट के भन्न चाहनुहुन्छ?
र हामी आयोजक कमिटीको तर्फबाट चाहिँ जति पनि हाम्रा खरसाङ क्षेत्रबाट आउनु क्षेत्रका अथवा वरिपरि रोहिणीदेखि वरिपरि जे जति पनि
श्रीमतीले भनेछ, जानु त जान्छु, तर अलिक परसम्म मात्रै जान्छु, आधा बाटोसम्म मात्रै जान्छु, बेसी उता म जानु सक्दिनँ। भन्दाखेरि त के भन्यो उहाँले, अन्तिमसम्म त जानु नसक्ने रहेछ। त कसलाई याद आयो? जेठी याद आयो नि होइन।
भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई हामी यसपालि यो पूजामा जलाभिषेकको व्यवस्था पनि भएको हुँदाखेरि जसले पनि यहाँदेखि बाहिर जलपेशतिर गएर कता कता गएर पानी चढाउने व्यवस्था गर्नुहुन्छ, उहाँहरूको गर्नुहुन्छ।
अब याद त आएन, कसरी आउँछ, किनभने तिन पाएपछि जेठीलाई त यादै गरेको छैन। त राजाले एकदमै हरेस खाएर चाहिँ भन्यो कि के हो यस्तो, जसलाई मैले यत्रो माया गरेँ, खानु पिउनु दिएँ, घुमाएँ, तर पनि मसँग कोही पनि जानु तयार छैन।
उहाँहरूलाई यसपालि सक्नुभए जहाँसम्म हुन्छ तपाईँहरूले यसपालि यहीँ आएर यही मध्य चिसोपानी यो विद्यानाथ धाममा आएर तपाईँहरूले प्रत्येक सोमबार हामीले व्यवस्था गरेका छौँ कि जलाभिषेक गर्ने, पानी चढाउने, र तपाईँहरूले यहाँ आएर पानी चढाउनु पनि सक्नुहुन्छ।
त त्यतिखेर कुनाबाट आवाज आयो, तपाईँसँग म जान्छु। जहाँबाट आवाज आइरहेको छ त्यहाँ हेर्दाखेरि त को रहेछ भन्दा जेठी श्रीमती, जेठी रानी रहेछ। यसो हेर्दाखेरि अब एकदम वृद्ध अवस्था पुगिसकेको, किनभने मिठो मिठो खानु लाउनु घुमाउनु त सारा कसलाई बाँडिदिएको थियो, तिन श्रीमतीलाई बाँडेको थियो।
र जे जति पनि कार्यक्रमहरू छ यो कार्यक्रममा आएर तपाईँहरूले कथा श्रवण गर्नु र यहाँको कथा श्रवण गरेर तपाईँहरूले आनन्द लिने, भरपुर लाभ उठाइदिने हामी अनुरोध गर्दछौँ।
जेठीलाई त कहिले पनि हेरेन पनि। त्यसरी त जेठी श्रीमती बुढी भएको, काली नचिन्ने। त त्यसो हुँदा राजाले भन्यो, जस
यसरी नै अहिले हामी माझ हुनुहुन्छ यो आयोजना भइरहेको पूजा कमिटीको सभापति कुमार थापाजी। आउनुहोस्, उहाँसित पनि यो पूजा विषयमा हामी केही जान्ने प्रयास गरौँ।
धन्यवाद। म अब अरू के भन्नु, यो अब रोहिणी चिसोपानी जो पूजा हुँदैछ, यो एक महिनाव्यापी हाम्रो पूजा हुँदैछ, त्यसको लागि त्यसमा म एउटा प्रेसिडेन्टको हैसियतमा पदमा छु। त्यसले गर्दाखेरि सबै हाम्रो जति पनि टाढा टाढा हुनुभएको यो च्यानल मार्फत हेर्नुहुँदैछ उनीहरू सबैलाई हामी एक महिना हाम्रो पूजा छ, त्यसको लागि सबैलाई हामी आह्वान गर्छौँ। यो साउन महिनाको हामीले जुन चाहिँ एउटा जल चढाउने हामीले जलपेश कहाँ कहाँ जान्छौँ, त्योभन्दा बेतर यसपालिको चाहिँ तपाईँहरूले रोहिणीमा आएर चिसोपानीमा आएर जल चढाइदिएदेखि अति नै राम्रो हुन्थ्यो, हामीलाई पनि खुसी हुन्थ्यो। तपाईँहरूको आभारी हामी मान्छौँ। धेरै धेरै तपाईँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तपाईँहरू आएर हाम्रो यहाँनिर चाहिँ पूजाको एउटा उत्सवलाई राम्रोसँगले पानीहरू चढाउनुको लागि आइदिनु भयो भनेदेखि सबैलाई हामी निमन्त्रणा गर्छौँ। टाढा टाढा जहाँसम्म यो च्यानलले तपाईँहरूले हेर्नु भएको छ सबैलाई आइदिने। एक दिन एक दिन त तपाईँहरू आइदियो भने हुन्छ। सोमबार अब हाम्रो 4 सोमबार छ, 4 सोमबारमा कुनै एक सोमबार आइदियो भने पनि कता कता राम्रो हुन्छ हामीलाई। त्यही भन्दै यो मेरो सानो छोटो वक्तव्यलाई यहीँ नै समाप्त गर्दछु। नमस्ते।
गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोपाल बोलो।
बात नहीं करना है, यहाँ पे सिर्फ पूजा करना है, जल देना है शिव जी को।
हे संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममगणैर्व्याघ्रकृत्तिं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं भगवते साम्ब सदाशिवाय नमः।
पञ्चवक्त्रं त्रिनेत्रं
ध्याय ध्यानं समर्पयामि।
समर्पयामि।
चढ़ा दीजिए अभिषेक।
त्यो लोटाको पानी दिनु, कदुवाको यसले
जल चढ़ाइए।
यसले करके।
हरिः ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च नमः।
ॐ नमस्ते रुद्रमन्यव उतो इकवे नमः बाहुभ्यां हुतते नमः जाते शिवा तनूरघोर पापकासिनी तया नस्तन्वासन्तमया गिरिसन्ता विचाकसीः जामिकं गिरिसन्तहस्ते विभगस्तवे शिवां गिरित्रधां कुरु माहि गुंसीः।
रुद्रमन्यव उतोतैकवे नमः बाहुभ्यां हुतते नमः पते
चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ॐ दीपनारायणाय नमः। ॐ शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदम् अस्मद्शत्रुविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। सर्वतेजप्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते। गन्धद्वारादुराधरसां नित्यपुष्टां करिष्णिम् ईश्वरीं सर्वभूतानां तां योपवहे श्रियम्। ॐ दीपनारायणाय नमो नमः। ताय सहस्रमूर्तये सहस्रपादाशिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमः।
बाहुलीबाट खदा अर्पण अनि ब्याज लगाइदिने अनुरोध गर्दछु।
पछाडिबाट।
र अहिले जसलाई हामी ब्याज लगाएर सम्मान गरिरहेछौँ उहाँ हुनुहुन्छ ब्रह्मकुमारी दिदी दुर्गा दिदी, सञ्चालिका प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय खरसाङका सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी नै क्रमैसँगले उहाँका सहयोगीहरूलाई पनि ब्याज लगाएर सम्मान गरिदिने हाम्रा भलिन्टियर्स भाइहरूलाई अनुरोध गर्दछु, बहिनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
अनन्त शिव।
अनन्त शिव। आदे अनन्त शिव। आदे अनन्त शिव। आदे अनन्त शिव।
अहिले हामी माझ हुनुहुन्छ यो पूजा आयोजना भइरहेको पूजाको मुख्य प्रमुख पण्डितजी भनौँ प्रशान्त कृष्णजी। आउनुहोस्, उहाँसित पनि हामी केही कुराकानी गरौँ। पण्डितजी, यो जुन चाहिँ पूजा आयोजना भइरहेछ, यो पूजा विषयमा हामीलाई खुलस्त गरिदिनुहोस् न।
हाम्रो यो मध्य चिसापानी रोहिणीमा हामीले महिनाव्यापी आध्यात्मिक महामहोत्सव भनेर गरेका छौँ। यो जुन महिनामा हामीले यो प्रोग्राम कार्यक्रम गरेका छौँ, यो अनुष्ठान गरेका छौँ, यो साउनको महिना हो र साउनको महिना भोले बाबाको लागि अति पावन महिना। साउनकै महिनामा माता पार्वतीले भोले बाबाको व्रत गरेर भोले बाबा प्रसन्न भएर पार्वतीलाई भोले बाबा पति रूपमा प्राप्त हुनुभएको थियो। त्यो पावन महिनामा, साउनको महिनामा हामीले यहाँ विद्यानाथ धाम महाशिवधाम, यो प्राचीन पहिलेदेखि नै भोले बाबाको दिव्य धाम, तर मान्छेमा हामीमा जानकारी नभएको, पहिलेदेखि नै यो क्षेत्र यो धाम महान पावन हो, तर हामीमा जानकारी नभएको। र एक दिन यही बाटो आउँदा आउँदै भगवानको इच्छा भनौँ, भोले बाबाको इच्छा, भोले बाबाले हामीलाई यहाँ माथि चढेर त्यहाँ हेर्न जाओ त भनेर पठाएको अवस्थामा आएर हेर्दा यहाँ बुझ्दाखेरि यति दिव्य धाम देखेर हामीलाई साउनको महिनामा चाहिँ भोले बाबाको यस्तो दिव्य धाममा हामीले अन्त कहीँ भोले बाबाको गुणगान नगाएर यही मध्य चिसोपानीमै भोले बाबाको गुणगान गाउँ न भनेर आएर अब यहाँ आज साउनको पहिलो दिन 1 गते शिवपुराण आजदेखि प्रारम्भ हुन्छ। पूज्य गुरुदेवले शिवपुराणको कथा गर्दै हुनुहुन्छ आजदेखि 11 दिन र त्यसपछि रामकथा 9 दिन र अन्तिममा 7 दिन भागवतको कथा हुनेछ यहाँ। साथै भजन कीर्तन अनुष्ठान रुद्राभिषेक आदि आदि हुनेछ यहाँको कार्यक्रम।
अनि भक्तजनहरूलाई आजको दिन तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई मैले भन्नुपर्ने के हो भने हामी साउनको महिनामा जलाभिषेक गर्नको लागि, रुद्राभिषेक गर्नको लागि, भोले बाबालाई भनौँ त हाम्रो भाषामा जल चढाउनको लागि कति टाढा टाढा जान्छौँ। हामी खरसाङवासी, चिसोपानीवासीहरू भोले बाबालाई जल चढाउनको लागि भनेर यहाँदेखि हाम्रो बाबाधाम देवघर जान्छौँ, कोही हरिद्वार जान्छौँ, कोही ऋषिकेश, कोही केदारनाथ, कोही अमरनाथ, अनेक धाम जान्छौँ भोलेनाथको। मैले नजानुस् भनेको होइन, जानुस्, तर सबैभन्दा पहिले आफ्नो क्षेत्रमा भएका देवताको त हेर्नुहोस्, पहिले आफ्नो नजिकै भएकाको हेर्नुहोस् न, अनि परको हेर्ने हो। हजुरहरूको क्षेत्रमा यति दिव्य धाम छ, हजुरलाई थाहा नभएको मात्र हो, यति दिव्य धाम यो। यहाँ आउनुहोस् हरेक सोमबार, छैन पुरै महिना दिनै आउनुहोस्, तर सोमबार भोले बाबाको बार भएको हुनाले यहाँ आएर रुद्राभिषेक गर्नुहोला। यहाँ आएर हजुरहरूले एकचोटि कस्तो रहेछ त विद्यानाथ धाम भनेर दर्शन गर्नको लागि मात्र भए पनि आइदिनुहोला। यो हजुरहरूलाई चाहना, मेरो इच्छा, हजुरहरू यहाँ आएर अधिकभन्दा अधिक मात्रामा यहाँ आएर जल चढाइदिनुहोला, दर्शन गरिदिनुहोला र दिव्य कथा आनन्दको कथाको आनन्द लिनुहोला।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि हामी माझ अर्का पण्डितजी पनि हुनुहुन्छ है, आफ्नो पक्षबाट के भन्न चाहनुहुन्छ?
मेरो पक्षबाट चाहिँ आजबाट एक महिनासम्म यस विद्यानाथ धाममा दिव्य शिवपुराण, भानुभक्तीय रामायण साथै श्रीमद् भागवत महापुराणको कथा हुँदैछ र यो हजुरहरूको आफ्नो क्षेत्रमा, आफ्नै क्षेत्रमा विद्यानाथ धाममा यति दिव्य पुराणहरूको यति टाढा टाढाबाट आउनुभएको गुरुजीहरूले चाहिँ दिव्य दिव्य ज्ञान प्रदान गर्नुहुँदैछ। यस्तो अवसर फेरि फेरि हामीले प्राप्त गर्दैनौँ। त्यसकारणले यस्तो अवसरमा चाहिँ सबैजना आएर यहाँ आएर भगवान भोलेनाथको साउनमा कसरी पूजा गर्नुपर्छ, कसरी जल चढाउनुपर्छ, भगवान भोलेनाथको फेरि फेरि पनि पूजा गर्दाखेरि कुन विधिले पूजा गर्नुपर्छ आदि इत्यादिको ज्ञान चाहिँ हामी यहाँबाट शिवपुराण, भानुभक्तीय रामायण र भागवत कथाद्वारा हामीले दिनेछौँ। र यो कथाद्वारा केवल ज्ञान मात्र नभएर संस्कार पनि हामी यहाँबाट सबैजनालाई प्रदान गर्नेछौँ। यसरी नै यस चिसापानीमा यहाँका भक्तजनहरूले आयोजना गर्नुभएको यस पुराणमा हामी भव्यताका साथमा यो पुराणलाई समापन गर्नेछौँ।
यसरी नै हामी माझ अर्का गुरुजी हुनुहुन्छ, आउनुहोस् उहाँसित पनि यो पूजा विषयमा हामी केही कुराकानी गरौँ। आफ्नो परिचय राखिदिनुहोस् न सबभन्दा पहिला।
हजुर, राधेश्याम, ओम नमः शिवाय। नमस्ते टेलिभिजन हेरेर बस्नुहुने सबै श्रोता गणहरूलाई चाहिँ मेरो तर्फबाट सबैलाई राधे राधे भन्दैछु। र यो हजुरहरू देखिराख्नु भएको छ पृष्ठभूमिमा शिव मन्दिर भनेर हामीले जुन देख्नुभएको छ, सानो एउटा झुप्रोमा भोले बाबा बस्नुभएको रहेछ। 150 साल 100 सालभन्दा प्राचीन शिवलिङ्ग।
अब यस्तो मन्दिरको दार्जिलिङ जस्तो पर्यटकीय स्थलमा अब हामीले चाहिँ यो धामको माध्यमले गर्दाखेरि चाहिँ टाढा टाढाबाट चाहिँ भक्तजनहरूलाई चाहिँ यहाँ आएर दर्शन गर्नको लागि चाहिँ हामी प्रेरित गरौँ, एक महिना बसेर हामी प्रेरित गरौँ भन्ने चाहिँ हाम्रो एउटा भाव।
अब हाम्रा खरसाङबाट आउनुभएका ब्रह्मकुमारी दुर्गा दिदी सञ्चालिका प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय खरसाङकी
र अर्को भाव के छ भने एक महिनासम्म बसेर हामीले तीन तीनवटा पुराण आयोजना गर्दैछौँ। दार्जिलिङ जिल्लाव्यापीबाट चाहिँ सबैजना भक्तजनहरूलाई चाहिँ यहाँ आइदिने र भोले बाबाको दर्शन गरिदिने, पवित्र ज्ञान गङ्गा सागर बगिरहेको छ, यहाँ आएर चाहिँ ज्ञान गङ्गा सागरमा डुबुल्की मार्ने।
दिदी दुर्गा दिदीबाट दुई शब्द राखिदिने, मञ्चमा गई दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
र यति मात्रै नभएर हाम्रो चाहिँ एउटा हाम्रो 50 जनाको चाहिँ समिति बनेको छ, मध्य चिसापानी, माथिल्लो चिसापानी, तल्लो चिसापानीबाट चाहिँ सबैतिर यो रोहिणीको सबै क्षेत्रको मिलाएर चाहिँ प्रबुद्धहरूको चाहिँ 50 जनाभन्दा माथिको चाहिँ एउटा यो मन्दिर निर्माण समिति पनि बनिसकेको छ। अब हामीले चाहिँ यो पुराणको माध्यमबाट र रहेको अर्को सालको साउनसम्ममा चाहिँ हामी जुन अहिले देख्दैछौँ नि यो हाम्रो पृष्ठभूमिमा भोले बाबाको मन्दिर, अर्कोचोटि आउँदाखेरि चाहिँ भव्य एउटा चाहिँ धाम जस्तो चाहिँ भोले बाबाको चाहिँ विग्रहसहितको चाहिँ मन्दिर माथि एउटा चाहिँ बनोस्, तल रोडबाट पनि यहाँसम्म सिँढीबाट चाहिँ आउन सकियोस्, त्यहाँ एउटा दिव्य धाम बनोस्। र हामी यहाँबाट चाहिँ भोले बाबाको लागि जल चढाउन रेलमा चाहिँ गम्छा गम्छी गरेर भिडाभिड गरेर टिकट नपाउने हरेक दुःख गरेर यसमा चाहिँ हामी देवघर बाबाधामहरू हामी दर्शन गर्न जान्छौँ। उताका चाहिँ भक्तहरूलाई चाहिँ हामी दार्जिलिङ पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र बनाऊँ भन्ने उद्देश्यले चाहिँ हामी यो कार्यक्रम आयोजना गरेको छौँ। मुख्य कार्यक्रमको आयोजना गर्नुको मुख्य तात्पर्य चाहिँ हाम्रो यहाँ एउटा धाम निर्माण होस्, जसरी भए पनि एउटा चाहिँ भोले बाबाको मन्दिर चाहिँ राम्रो निर्माण होस् भन्ने हाम्रो सत्सङ्कल्प छ। र सबैजनाहरूले टिभीबाट हेर्नुहुने सबैजना श्रोताहरूलाई चाहिँ यो मन्दिरमा तपाईँहरू के योगदान गर्न सक्नुहुन्छ, हाम्रो दार्जिलिङ जिल्लाको चाहिँ एउटा भोले बाबाको धरोहर हो, यो मन्दिरलाई चाहिँ जसरी भए पनि पूर्ण गरौँ भनेर चाहिँ म सबैसँग आग्रह गर्दछु।
हाम्रा भोलिन्टियर्स भाइहरूले माथि मञ्चमा गएर
ओम नमः शिवाय, राधे राधे।
माथि मञ्चमा गएर भोलिन्टियर भाइहरूले।
नमस्ते खरसाङ।